त्यस्तै भयो।
धनियाँ हो।
दिनभरि बाथरुममा बसे बसे गर्ने होला नि। आज आऊ न नीचे आओ। गाइज नमस्ते, आज बुधबार, आज चाहिँ मेरो डे अफ। आज मैले के के सोचेको थिएँ यार, के के गरौँ ल भनेर। आज खुर्सानी बारी, टमाटर बारीमा एक महिना अघि लगाएको टमाटर खुर्सानीलाई चाहिँ यसो पत्तीहरूलाई काटछाट गर्ने, यो चोर पत्तीहरूलाई निकाल्ने भन्ने विचार गरेको थियो। यतातिर पुदिनालाई सानो पुदिना बारी बनाउने भन्ने विचार गरेको थियो। तर हेर्नु न पानी आयो, कति पानी आउन सकेको हो, एक हप्ताभरि भयो यार, हप्ता भयो, एक हप्ता भयो पानी आएको है। त्यो केही गर्ने सोचे जस्तो केही गर्न पाइएन। यसो किचन गार्डनको मेन्टेनेन्स गरौँ भनेको, त्यस्तै भयो। सो गाइस, हेरौँ अब मैले केही अपडेटहरू के के गर्न सक्छु आज दिनभरिमा। सो आजको दिनभरिको भ्लग छोटो पनि हुने भयो र यस्तै टाइमपास जस्तै हुन्छ होला। सो माफ गर्नु होला र हजुरहरूले केही सल्लाह सुझाव दिनुहोस् न। हजुर भ्लगमा अरू के के हाल्न पर्ने हुन्छ, भ्लगमा अरू के के हालौँ, के के गरौँ, यसो सल्लाहहरू दिनुहोस्, यसो कमेन्टमा भन्नुहोला। पानी परिरहेको हुँदा गार्डनको काम पोस्टपोन होला जस्तो लागेको थियो। कहिलेकाहीँ हामीले प्लान बनाउँछौँ तर मौसमले अर्कै प्लान बनाइदिन्छ। सोचे पानी परिरहेको छ, गार्डनको काम त पोस्टपोन भयो, अहिलेको लागि बरु घरको काम सकाऊ भनेर लन्ड्रीबाट काम सुरु गरेँ। सो लुगा हालिहालौँ त फेरि। यो बुढियाको लुगाको चाहिँ जेब त राम्रोसँग छामछुम गर्नुपर्छ। बुढियाले चाहिँ अब जेबबाट भएको आइटमहरू निकाल्दैन। लन्ड्री पछि हामी बुढाबुढीले ब्रेकफास्ट गऱ्यौँ। बाहिर अझै बादल थियो तर पानी पर्न अलिक कम हुन थालेको जस्तो देखिन्थ्यो। के भनेर के गीत गाएर भने ल भन त, तिम्रो गीत गाउँदा म ल भन न, भन न,
पुरै आउँदैन त जन्म जन्मका तेरा मेरा रिस्ता त्यति हो।
अलि राम्रोसँग भन न तिम्रो। जन्म जन्म का साथ है तेरा, त्यस्तै हो।
के थाहा मलाई,
भन न भन यार।
I don't know.
यो चाहिँ ब्रेकफास्टमा के छ यार, आज मेरो ब्रेकफास्टमा के छ यो
अन्डा रोटी,
नान अन्डा एन्ड रोटी।
Not on naan. दुध छैन के आजसम्म मात्रै रहेछ यसको डेट भाइ, यो दुधको। बुझ्नुभयो कुरो?
अरे यो मम्मीको यार यो खुर्सानी हालेको हो यार,
धनियाँ,
धनियाँ यत्रो हरियो खुर्सानी यत्रो खायो भने त गाइस नि म त दिनभरि बाथरुममा बसे बसे गर्ने होला नि।
धनियाँ हो।
कुन खाने हो म त, मलाई त मम्मीले सादा बनाइन्छ नि। अचानक मौसम चेन्ज भयो, पानी पर्न बन्द भयो र मेरो प्लान पुदिना गार्डन लगाउने बनाउनको लागि म गार्डनतिर लागेँ। यो टमाटर र खुर्सानी बिरुवा जो 3 हप्ता अघि लगाएको थिएँ अहिले राम्रोसँग बढिरहेको छ। केही पातहरू काटछाँट गर्नुपर्ने थियो। बिरुवाको हेल्थी ग्रोथको लागि पुरानो पात हटाउन पनि जरुरी छ। तर आज यो काम नगर्ने किनकि अहिले यो गार्डन हिलो छ पानी परेकोले गर्दा। सो गाइज यो हाम्रो सानो जग्गा छ जो पोहोर चाहिँ यहाँ पुदिना थियो र यहाँ हामीले चाहिँ कर्कलाहरू लगाएको थियो पोहोर। त यसपालि चाहिँ हामीले यो एरियामा चाहिँ टोटली पुदिना लगाउने विचार गरेको छौँ होइन। यो अब हामीले यो एउटा अहिले गमलामा पुदिना लगाएको छौँ। ओके गाइस, सो पुदिनाको खेती गर्नेको लागि यहाँ चाहिँ बारी बनाउनु पर्यो, सानो बारी। त्यसको लागि चाहिँ पहिला यो घाँसहरू निकाल्नु पर्यो। यो घाँस, यहाँ पुदिना त अलरेडी छ नि, यहाँसम्म ठ्याक्कै यहाँसम्म बनाउनु पर्यो पुदिनाको खेती गर्नलाई। हजुर इधर आउनु न, क्या हुआ है?
सिनालु सिनालु खाइदियो उसले।
यो पुदिना त खन्न त खनेर रोप्न त मिल्यो नि।
हुन्छ।
यहाँनिर यति लाउनु पुदिना पुदिना गर्नु पऱ्यो क्या योपालि। अन्त ल यता यहाँबाट उता।
कता? धेरै एक बार यहाँ कोट्याउनु त पिनालु छ कि छैन? यो पिनालु त सब खाइदियो क्या। ओ भिजिरहेछ है हजुरको। पिनालु त सब खाइदिएर केही छैन। यत्रो 12-13 त रोपेर हेर त,
के अरे बुढी?
पिनालु रोपेको र पुरा खाइदिएछ क्या। एउटा उहाँ निक्लिएछ बल्ल, एउटा उहाँ मैले गाडेको अस्ति त्यही हो, निकालेको निकाले, अरू खै त।
यो हुन त पिँडालु धेरै ढिलो हुन्छ, तर यो
कहाँ ढिलो हुने। धनियाँ त्यस्तो सुक्खा धनियाँ छरेको
धनियाँ कति राम्रो भइरहेछ है, यो राम्रो होइन र?
यहाँ चाहिँ पातलो भएछ क्या, यहाँ पातलो भएछ।
यहाँ फेरि त्यो धनियाँ फेरि धनियाँ धनियाँ नै लगाउँला नि त। यो धनियाँ धनियाँ मात्रै गर्ने कि 2-3 महिना 2-3 महिना धनियाँ।
त्यहाँ चाहिँ त्यही उसभित्र छ है धनियाँको बिउ। पुदिना हो यहाँ लाउनु पर्छ के बुढो?
कहाँ हो?
हेर्नु
होइन त्यतिमा लाउने कि त्यो पुदिना पुदिना लाउने हो?
होइन, यहाँ मैले पिनालु खोजेको छ कि छैन भनेर हौ, पुरा कोट्याइदिएछ कि पिनालु। के हेर न, अँ लिएर लगाउनु मिल्छ नि बुढो।
फेरि लगाउनु मिल्छ?
ल हेर न, एउटा छैन क्या खाइदिएर। यी यहाँ एउटा उम्रिनु लाग्छ, यी यहाँ एउटा उहाँ छ, एउटा उता उम्रिनु लाग्छ।
अब अहिले पानी रोक्दै 1-2 दिनमा
यी यो पनि ऊ भएछ, हेर त खनिदिएर।
त्यो छोएको छैन, कसले खानेछ र?
उसले क्या त्यो के जातले हो?
खरगोशले, खरायोले।
अँ
पुदिनाको त बहुत फाइदा छ नि यार, पुदिनाको फाइदै फाइदा छ नि।
त्यो गमलाको पनि रोप्नुहोस् है।
गमलाको पनि रोप्न रोप्छु पहिला। अब यो पानी आएन नआएसम्म के के हुन्छ है, तबसम्म गर्छु गरे।
यो पनि टिप्नु पऱ्यो।
ओहो, अब पुदिना त कन्टिन्युस खानुपर्छ क्या,
छैन नि त हौ, खाइरहेछ हामीले।
त्यो बनाउने हो यसको। यो त एकबार रोप्यो भने त आफै आफ मजाले सप्रिन्छ, आफै आफै हुन्छ क्या।
यहाँ ऊ नभएर हो कि फेरि मल र ऊ नभएर, त्यही भएर उतातिर उहाँ रोप्नु न।
अनि यहाँ अहिले के, अहिले पुदिना रोप्नुभन्दा पहिला मल हाल्नुपर्छ। सो गाइज, अब मैले के गर्छु भनेपछि यसो आली बनाउँछु यस्तो टाइपले। एउटा यहाँसम्म मात्रै गर्ने हो, एउटा यहाँ 2 3 4 लाइन चाहिँ साट्टै साट्टै यो यसो आली टाइपले बनाउँछु र त्यसमा ठ्याक्कै ठ्याक्कै रोप्ने गर्ने गर्छु है गाइस। त्यो म पहिला यसलाई खन्न पऱ्यो, यहाँबाट सुरु गर्नु पऱ्यो। खन्नको लागि चाहिँ यहाँबाट सुरु गर्नुपर्छ। ल यसरी आज पानी आएको छ, एकदम पानी, बिहान पानी परेको थियो, आज कि यहाँ नआम कि भनेको काममा, फेरि पानी त पर्ने नै होला दिनभरि, फेरि कहिले गर्ने। सो गाइस आज गरिहालौँ भनेको। सो गाइस यो अमेरिकामा सबै जग्गा त मलाई थाहा छैन, खास गरेर हामीहरूले नेपालीहरू धेरै जस्तो यो बाल्टिमोरमा बस्ने नेपालीहरूले ब्ल्याक काउ नै युज गर्छ, ब्ल्याक काउ मल। सो यो मैले पनि अब ब्ल्याक काउ मल युज गरिरहेको छु जबबाट मैले यहाँ चाहिँ 3-4 सालदेखि अलिअलि किचन गार्डन बनाउन लागेँ। सो आज फेरि चाहिँ यो पुदिनाको लागि पनि ब्ल्याक काउ युज गर्दैछु। योभन्दा पहिला हामीले टमाटर खुर्सानीको लागि पनि यही ब्ल्याक काउ मल युज गरेको थियो। सो गाइस अहिले मैले के गर्नेवाला छु भनेपछि यो तिनवटा आली बनाएको छु मैले अब, र यहाँ लास्टमा यहाँ चाहिँ पुदिना छ। सो म यो पुदिनालाई योलाई पनि खन्न पर्ने हुन्छ, पुदिनाको लाई त गरेर चारवटा आली हुन्छ। त्यो यो अहिले त्यो पहिला यो पुदिनालाई यहाँ रोप्छु, यहाँ रोप्छु पुदिनालाई एउटा दुईवटा तिनवटामा, र यो यहाँ फेरि खनेर फेरि यो गमलाको पुदिनालाई त्यहाँ रोप्छु। र आज यसरी मेरो सानो पुदिना गार्डन चाहिँ तयार हुने सम्भावना छ गाइस। खाल्टो खने अनि चाहिँ यो कम्पोस्ट खाद हाल्छु है। कम्पोस्ट खाद हालेर यो माटोलाई अलिअलि मिक्स गरेँ। पुदिनाको चाहिँ यो पुदिना चाहिँ एकबार लगायो भने
सालो सालसम्म खान पाइन्छ क्या, अर्को साल पनि खान पाइन्छ। आ जाऊ न नीचे आओ, गमलो निकाल्छु त्यो चौथामा।
गमला पनि निकाल्नु।
यहाँ एक लाइन और छ क्या, यहाँ एक लाइन यो बनाउने हो, यो पुरा गमलाको आउँछ।
यहाँ नि छ, यहाँ नि छ।
त्यसको लागि फेरि बादमा देखे जाएगा।
नै यो त एकै ठाउँ लाग्ने हो त्यो। ओहो,
कैसे रहे बुढी अचट्टेर यार, बुढी यो पेट हँ?
मल निकाल्यो, यो मल त फेरि अगाडि नै हाल्नु छ नि उ त्यो फुललाई।
हालौँ न नि। अझै एउटा अझै छ यहाँ, 3 आली भयो, 4 आलीमा चाहिँ पुदिना चाहिँ क्या खाइ हुन्छ यार अब यो गर्मीमा, my God. So guys, यो आजको काम जो छ यो पुदिनाको जो सानो मेरो होम गार्डन, जो कि यो चारवटा आली बनाएको छ, एउटा दुईवटा तिनवटा, यो चारवटा आली, यो चारवटा आलीमा लगाएको छु मैले पुदिना। सो यो पालिको गर्मीमा चाहिँ मजाले चाहिँ पुदिनाको जुस, पुदिनाको चटनी, पुदिना पानी, जिरा पानी के के हुन्छ है, त्यो चाहिँ खुब खाने भयो यार। सो अब हेरौँ यो हुन्छ कि हुन्न यार। मेरो बुढियाले, यो बुढोले केही जान्दैन भन्ने थियो। सो गरेको छु, राम्रो भयो भने बुढियाको मुख बन्द भएन भने झन् थपिने होला। एनिवे टमाटर खुर्सानीको काँटछाँट हुनेछ गाइस। सो घामको इन्तजार गर्दैछु मैले, मेबी this Saturday. So घाम लाग्छ होला। सो यसको काटछाँट गर्छु गाइस। धेरै होइन, यो अलिअलि अलिअलि पानी हाल्नुपर्छ क्या, यो आज लगाएको नि, किनभने अलरेडी यो गिलो त छ, धेरै पानी हाल्नुहुन्न। सो अलिअलि अलिअलि यसमा चाहिँ पानी दिनुपर्छ। मैले जानेको त्यही हो गाइस। हजुरहरूले के भन्नुहुन्छ कमेन्टमा गर्नुहोला। र पानी हाल्नु जरुरी छ कि छैन यस्तो गिलो माटोमा, अब यो हुन्छ कि हुन्न तपाईँहरूलाई चाहिँ अपडेट पनि गर्दै गर्छु। र यही हो गाइस।
अनि चाहिँ तपाईँको किचन गार्डन, तपाईँको यो होम गार्डन के के बनाउनु भएको छ, के के रोप्नु भएको छ, अनि कसरी त्यसलाई मेन्टेनेन्स गर्दै हुनुहुन्छ, यसो हामीलाई पनि जानकारी दिनु होला। र गाइस, र भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद भन्छु है हजुर हो।